नमस्कार। अमेरिकाको वासिङटन स्याटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा आएका लगाउ भस्तिङले आफू पनि पहिले रबिन खड्का जत्तिकै पपुलर भएको दावी गर्नुभएको छ। लगाउ भस्तिङ भनेर नाम चेन्ज गरेपछि मानिसहरूले नचिने पनि प्रोफाइलमा गएर हेरेपछि आफूलाई ए फलानु जिरे त यही पो रहेछ भन्दै आफू पनि निकै पपुलर भएको जानकारी गराउनु भएको छ। लगाउ भस्तिङ रबिन जत्तिकै पपुलर भइरहँदा टिकटकमा भने किन 5000ले मात्र फलो गरेका छन् भनेर मानिसहरूले यतिखेर प्रश्न गरेका छन्। त्यसको डबल आफूले 9000 मान्छेहरूलाई फलो ब्याक दिँदा समेत बाँकी साथीहरूले अझै पनि फलो नगरेकोले लगाउ भस्तिङ साँच्चीकै लोकप्रिय मान्छे हो कि होइन भनेर पनि प्रश्न गरिएको छ। समाचार जसरी बनाए पनि समाचारमा रमाइलो मात्रै गरेकाले यसलाई सिरियसली नलिनको निम्ति लगाउ भस्तिङलाई आग्रह गरिएको छ। यतिखेर रबिन खड्काको टिकटक लाइभमा अमेरिकाको वासिङटन स्याटल नजिकैबाट जोडिएका भूपेन्द्र अधिकारीलाई फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। सबैको 500 भन्दा माथि अङ्क पुगिरहँदा भूपेन्द्रको भने 100 पनि कटेको छैन। आज ढिलो आएका कारण सायद भूपेन्द्रको अङ्क माथि नबढेको हुन सक्ने यतिखेर बताइएको छ। 3700 मानिसहरूले सबैले प्लस आइकन थिच्दै जाने हो भने भूपेन्द्रको पनि 500 भन्दा माथि जाने र सबैको अङ्क बराबर देखिने, तर लगाउ भस्तिङ जत्तिकै आफू पनि पपुलर हुन सक्ने सम्भावना रहेको भूपेन्द्रले जानकारी गराएका छन्। लगाउ भस्तिङ पछिल्लो समय निकै पपुलर भए पनि उहाँलाई फलो गर्नेको सङ्ख्या भने त्यत्रो मात्रामा उल्लेख्य मात्रामा छैन। भूपेन्द्रले पनि लगाउ भस्तिङ जत्तिकै आफू पनि लोकप्रिय हुन के कसो गर्ने, जिरे खोर्सानी जस्तै हुनको लागि के गर्ने भनेर लगाउ भस्तिङसँग यतिखेर सुझाव र सल्लाह मागिरहेका छन्। समाचार वाचन गरिरहँदा रबिनजी भने यतिखेर डल्लो परिपरि हाँस्नु भएको छ। किन हाँस्नुभयो, किन लड्नुभयो भन्ने विषयमा पनि अहिलेसम्म केही पनि थाहा अत्तो पत्तो छैन। जसरी लडे पनि, जे गरेर लडे पनि कतै पेन्ट त च्यातिने होइन भनेर मानिसहरू यतिखेर सावधानी अपनाउन पनि आग्रह गरिरहेका छन्। लुगा फाटो नच्यातिने गरी लड्नको निम्ति पनि आग्रह गरिएको छ।
लगाउ भस्तिङ।
सही हो, सही सही भूपेन्द्र ब्रदर।
भूपेन्द्र सर नमस्कार।
भूपेन्द्र दाई, धेरै धेरै सम्मान छ हजुरलाई पनि है। यति भएपछि
तर हो नि, तपाईँको फलोइङ चाहिँ किन धेरै घटाउँदा हुन्छ क्या त्यो?
10K थियो सर, 10K थियो। हिजो मैले साँझ आज अनफलो गरेँ हो।
भस्तिङ सर सुन्नु न, तपाईँ त्यत्रो पपुलर रबिन खड्का जस्तै पपुलर मान्छे, तपाईँले 10,000लाई फलो गर्दाखेरि 5,000ले मात्रै ब्याक दिएको छन्, यो त भएन नि त नि।
हजुर। अब उनीहरूले दिएन त
उल्टो भइरहेछ क्या तपाईँको चाहिँ।
उल्टो
मेरो के कमजोरी छ भूपेन्द्र सर? सबै हाँस्छन् के, त्यही भएर घटाम भनेर हिजो गच्चागच घटाम अलिकति त।
सबै जिरो बनाइदिनु अनि रबिनजी र मलाई मात्र फलो गर्नु सुरुमा, अनि मात्र तपाईँको बढ्छ।
होइन, रबिन दाईलाई मैले फलो गरेको लगभग 8-9 महिनाभन्दा एक वर्षै पुग्न लाग्यो होला उहाँलाई होइन। तर आज बल्ल उहाँसँग फेस टु फेस होइन बोल्न पाएको छु होइन, धेरै खुसी लागेको छ। हाम्रो चन्द्र दाई हुनुहुन्छ होइन, हाम्रो
होइन, तपाईँ त्यही जिरे होइन त?
सबैजना यहाँ गेस्ट हुनुहुन्छ होइन। हजुर।
तपाईँ त्यही जिरे हो नि?
ए हजुर हजुर।
अनि त्यत्रो त्यो जिरे मान्छेसँग रबिनजी अहिलेसम्म साथी हुनुहुन्न रहेछ, कस्तो विडम्बना। तपाईँ त पपुलर मान्छे हो यार साँच्चै।
रबिन दाईसँगको लगभग दाहिने हात चाहिँ बन्ने चाहिँ विचार हो है भूपेन्द्र।
होइन, देब्रे चाहिँ भन्नु, दाहिने चाहिँ अस्ति उहाँले अर्कैलाई दिनुभएको छ
डिभोर्स भइसक्यो के,
अरे।
हो र?
अब फेरि म भन्छु के भाइ, जिरे भाइ भन्छु रबिनलाई होइन,
बिचरा सोझो मगर पर्नु हो यार।
ए होइन भस्तिङ सर, तपाईँको फलोवर्स किन नबढेको अहिले थाहा पाइयो, अहिले तपाईँको कुराबाट थाहा पाइयो नि त।
भनिदिनु नि भूपेन्द्र सर।
बस्ती।
नमस्कार। अमेरिकाको वासिङटन स्याटल नजिकैबाट लगाउ भस्तिङलाई यतिखेर फलोइङ घटाएर जिरो पार्न अनुरोध गरिएको छ। रबिन खड्का र भूपेन्द्रलाई मात्रै फलोमा राख्दा तपाईँको फलोवर्स बढ्ने र फेरि पुरानै जिरे अवस्थामा फर्किने आम मानिसहरूले यतिखेर सुझाव समेत दिएका छन्। पपुलर भइसकेका जिरे अचानक कता हराए भनेर पनि मान्छेहरूले खोजिरहेका बेला लगाउ भस्तिङ भनेर लेख्नु भएको छ। यो भस्तिङ भने के हो, कहाँ लगाउने हो, कसरी लगाउने हो, खाना पछाडि लगाउने हो, खाना अगाडि लगाउने हो, राति सुतेपछि लगाउने अथवा बिहान उठ्ने बित्तिकै लगाउने भनेर मानिसहरूले प्रश्न समेत गरिरहेका बेला भूपेन्द्रलाई फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ।
ए भूपेन्द्र दाई, म त मरे हाँसेर।
ल।
ओके ओके भूपेन्द्र दाई,
लगाऊ भस्तिङ कहाँ लगाउने हो?
उसले खास लगाउ बुस्टिङ देख्नु भएको अरे।
समाचारमा पनि धेरै सुन्ने गर्छु के, बेला बेलामा रबिन दाईको उसमा गेस्टमा आउनुहुन्छ होइन, बोल्नुहुन्छ मजाले होइन, म पनि सुनिरहेको हुन्छु।
तर भस्टिङजी, तपाईँको यो भस्टिङ कता कता लगाउने हो, के हो, कति हो, खाना पछाडि अगाडि त्यो भनिदिनु पर्यो।
लगाऊ भस्टिङ।
अनि मलाई फलो गर्न भनिदिनु न तपाईँको साथीहरू यो 645 जनालाई, मेरो 200 मात्रै छन्।
होइन, उहाँले बुस्टिङ लेख्नु भएको अरे खासमा।
खासमा बुस्टिङ बनाएको बस्टिङ भएछ के, यो रबिन दाईले सिकाएको हो। रबिन दाईले उही छोराको नाम पनि उही बादल राख्ने रे, बुस्टिङ राख्ने रे, के के कमेन्ट कुरिरहन्थ्यो नि दाई। त्यही भएर यसो हामी पनि लगाइदिउँ न त भनेर बनाइयो, लास्टमा यहाँ आफै आफ्नै बेजेर भइरहेछ दाइ यार। यहाँ
जिरे होइन, यस्तो क्या, जिरेको रूपमा निकै लोकप्रिय बनिसकेका लगाउ भस्टिङलाई यतिखेर क ख ग घमै समस्या भएको देखिएको छ। क ख ग घ पहिले बुझेर बुस्टिङ र भस्टिङ यसरी मिलाएर आउनको निम्ति पनि जनताहरूले उहाँलाई आग्रह गरेका छन्। क ख ग घ हुँदै एबिसिडी जेडसम्म पढ्न, कदेखि ज्ञसम्म पढ्न र त्यही अनुसारको नाम बनाउन आग्रह गरिरहँदा लगाउ भस्टिङ भने यतिखेर हाँसो र मजाकको पात्र भएको भन्दै आफैले आफैप्रति गुनासो समेत गरिरहनु भएको छ।
लगाऊ भस्टिङ। यत्रो तपाईँ पपुलर मान्छे भएर क ख गमै मिस्टेक हुनु त तपाईँ त भस्टिङजी यार।
अब के गरौँ के दाइ, म फेरि यो दुईटा आइडी छ के, एउटा आइडीमा गेम खेलिरहेको थिएँ होइन, यसमा अब त्यो दुइटैमा जिरे थियो के, एउटा शिवानै धर्म, यो आइडी चाहिँ
ए अँ
भूपेन्द्र ब्रदर पनि यता युएसबाटै हुनुहुन्छ होइन?
शिवानै होइन, अर्को चाहिँ उसको छोराको जिरे बाउ थियो होइन।
म सियाटलबाट।
अनि गेम खेल्ने बेला त एउटै आइडीबाट गिफ्ट हान्छ भन्छन् नि आफ्नो साथीहरूसँग, अनि विन त बचाउनु पर्यो रबिन दाई होइन, त्यही भएर चाहिँ यसो नाम चेन्ज गरेर गिफ्ट हान्न गएको हतार हतारमा सकिएछ। एक हप्तासम्म यही हुन्छ दाइ।
मोटे दाइलाई पनि welcome छ है।
कुराकानीको क्रममा यतिखेर लगाउ भस्टिङ होइन, यो शरीरमा लगाउने कुनै पनि मलम नभएर टिकटकको गेम खेल्दाखेरि लगाउने बुस्टिङ भएको बुझिएको छ।
भस्टिङ है,
बुस्टिङ लेख्दा गल्तीले भस्टिङ भएको र धेरै साथीहरूले यो शरीरको कुन चाहिँ ठाउँमा कसरी कतिखेर लगाउने भनेर प्रश्न गरेर हैरान बनाएको पनि लगाउ भस्टिङले जानकारी गराउनु भएको छ।
शरीरको कुन चाहिँ ठाउँमा लाउने?
भूपेन्द्र दाई, यो चाहिँ अब हाम्रो रबिन दाईले भने जस्तै अब तिरबल खोले बेला एउटा बुस्टिङ है, अब 30 सेकेन्डमा एउटा बुस्टिङ भन्नुहुन्छ, त्यही हो। अब लगाउने त्यति न त होला,
बुस्टिङ हो कि भस्टिङ हो?
बस्टिङ लगाए पनि बुस्टिङ लगाए पनि बुझ्नु न हजुर आफै।
यो शरीरको कुन चाहिँ कुनामा लाउने हो यो?
के त्यत्रो यत्रो गेम खेल्नुहुन्छ सबै बुस्टिङ हजुरलाई लाग्छ र दाई? कहाँनिर लागेको छ र?
ल रबिनजी, खुसी पनि लाग्यो आज, एकदम रमाइलो भयो। लगाउ भस्टिङ सर, यसो रमाइलो रेला मात्रै है, सिरियस नलिनु होला। हाम्रो चन्द्रजी, हाम्रो तमु, यता वीरेनजी, सुभाष
भूपेन्द्रजी
मैले फलो गरेँ चाहिँ मिल्छ भने फलो ब्याक दिनु होला भुपनजी।
हुन्छ।
भूपेन्द्रजी खुसी लाग्यो तपाईँले जस उता मैले फर्स्ट टाइम तपाईँले चाहिँ कुलुबाई कहाँ समाचार वाचन गरेर देखाएको थिएँ, बहुत रमाइलो लागेको थियो।
म अहिले।
आज यहाँ आफू बोर्डमा भएकै बेला रमाइलो गर्नुभयो, thank you so much.
अनि मेरोमा आइरहनुहुन्छ उहाँ।
म र यसो जता जता गयो त्यहाँ त्यहाँ रमाइलो गरेँ। टिकटक इन्टरटेनमेन्टको प्लेटफर्म हो, जता जता तपाईँको समय हुन्छ, जहाँ जहाँ स्थान हुन्छ त्यहाँ जाने, रमाइलो गर्ने।
हो,
म ठिकै छ, जाँदा जाँदै थोरै छोटो मिठो समाचार पनि भन्छु। फलो गर्न बाँकी रहनु भएको साथीहरूले सबैले फलो पनि गर्दै जानुहोला। फलो गर्दा तपाईँकै भलो हुन्छ, किनकि इन्टरटेनमेन्ट र फेरि पनि इन्टरटेनमेन्टको निम्ति रबिनजी पनि हुनुहुन्छ। गेम पनि रमाइलो हुन्छ। दुई दिने जिन्दगीमा हाँसी मजाक गर्ने, रमाइलो गर्ने, चिनजान गर्ने, माया प्रेम सद्भाव सकारात्मकता संसारभरि छरिएर रहेका नेपालीहरूलाई एकीकृत गर्दै एउटै स्क्रिनमा आज हेर्नु न, यहाँ हामी 4 जना मुनि, 8 जना मुनि, माथि 2 जना, 10 जना एकै ठाउँमा बसिरहँदा रबिनजीले भने हाई गर्नुभएको छ। सबैजनालाई जोड्ने कुरा गरिरहँदा रबिनजी किन हाई गरेर अल्छी मान्नु भएको छ? उहाँलाई चियावालीहरू जोड्ने कुरा गर्दा चाहिँ जोस आउने, तर अरू जोड्ने कुरा गर्दा अल्छी मानेर हाई आउने भन्दै मानिसहरूले यतिखेर प्रश्न समेत गरेका छन्। अमेरिकाको वासिङटन सियाटल नजिकैबाट जोडिएका भूपेन्द्र अधिकारी अब जान लागेको बेला अन्तिममा समाचार भनिरहेका छन् र अन्त्य अन्त्यमा जो जो साथीहरू जोडिन बाँकी हुनुहुन्छ सबैले प्लस आइकन थिच्नको निम्ति पनि भूपेन्द्रले 4000 दर्शक श्रोताहरूलाई आग्रह गरेका छन्। रबिन खड्काको टिकटक लाइभमा 6.1 मिलियन अर्थात् 61 लाखभन्दा बढीचोटि डबल ट्यापिङ भइसकेको छ भने रबिनजीलाई फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। 18 लाखभन्दा बढी मानिसहरूले रबिनजीलाई फलो गरेका छन् भने 5129 जनालाई रबिनजीले फलो ब्याक समेत दिनुभएको छ। आजको निम्ति समाचार र रमाइलोको क्रम यति नै। आगामी दिनमा फेरि पनि यी यस्तै रमाइला खबर खाबरका प्रसङ्गहरूसहित उपस्थित हुने बाचा गर्दै आज भने म रबिन खड्काको टिकटक लाइभबाट भूपेन्द्र अधिकारी बिदा हुन चाहन्छु। फेरि पनि हाई गर्नुभएको छ, जे होस् उहाँले हातले छोपेर गर्नुभएको छ, त्यति भए पनि हामीलाई इज्जत दिनुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म भने बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ शुभ बितोस्। Thank you so much सबैलाई।
धन्यवाद sir, thank you so much, thank you for time.
वा।
लगायत पनि फलो गर्नु। Thank you.
दामी।
रमाइलो।
तर लगाउ बुस्टिङमा चाहिँ दामी भयो के।
तर मैले त सबै स्क्रिन रेकर्ड बनाएको छु रबिन दाई होइन। अब कति दिन सुन्छु भयो, अब कति हाँस। रबिन दाई, हजुरको बच्चा जन्म्यो कि नै?
ए?
यो त पुलिसम्यान गर्नु भएको थियो नि, पुलिसम्यान गर्नु भएको थियो नि, यात्रावानको कपडा हालेर एम्बुलेन्स एम्बुलेन्स भनेर खुब फोन गरिराख्नु भएको थियो नि, त्यो सब स्क्रिन बनाएको थिएँ कि।
दाहिने हातलाई थाहा हुनु पर्ने हो त।
हेलो हेलो, नमस्ते सबैजनालाई।
हेलो हेलो आशिका सिस, नमस्ते। हिजो पनि भेट भयो, आज पनि
के छ बहिनी?
नमस्ते नमस्ते।
भेट भयो। आज तिना सिस्टरलाई पालो नदिएको क्या मैले।
ए
लगाउ भस्तिङ बहिनी नाम कस्तो छ बहिनी भन्दा?
राम्रो छ उहाँको।
हो,
बुस्टिङ देखेको मिस्टेक भएर भस्तिङ भएको रे, तर लास्ट सोझो हुँदो रहेछ यार।
अब मगरको छोरो र सोझो त हुने भयो नि दाइ।
तपाईँको वास्तविक नाम के रे ब्रदर?
मेरो जित कुमार घरती हो।
नामै जित्छ संसार, जित्नुपर्छ तपाईँले।
तर उहाँ दाइ, हाम्रो भूपेन्द्र दाइले त एफएममा जस्तो बोल्छ उस्तै बोलिदिनुहुन्छ, त्यही
त्यही त, उहाँ त एकदम राम्रो समाचार वाचक हो नि त नि।
खतरा हुनुहुने रहेछ के। तर उहाँले गरेर हेर्नु त मेरो अहिले नै यत्रो 800 पुग्न लाग्यो।
बिहेबारी भयो कि नै?
एउटा छोरा छ क्या दाइ,
बिहा नभएको मलाई सोनिकालाई मिलाइदिन्छु के।
हजुरको भन्दा ठुलो छ मेरो छोरा।
दुलो
ठुलो के ठुलो।
ए ठुलो
मेरो छोरा त स्कुल जान्छ, हजुरको त अझै दुध खान्छ नि।
बल 8 महिना भयो मेरो त।
हजुरको
अर्की बिहा गर्ने के छ तयारी? अर्की बिहा गर्ने के छ तयारी?
अर्को अझै अब अहिले नै अलि पछि अब
किन?
उड्ने बेला हो दाइ, उड्ने बेलाको प्लान।
छाँटकाट हेर्दाखेरि त अर्की पनि ल्याउलान् जस्तो छ यो पक्का भुजसिङ भाइले।
होइन होइन होइन, हामी चाहिँ सँगै छौँ होइन, एउटै पालिकामा।
ओके।
उसले पनि पालिकामै काम जब गर्छ, मैले पनि पालिकामै जब गर्छु। तर उनीहरू चाहिँ लगभग म यहाँदेखि चाहिँ लगभग 15-20 किलोमिटर टाढा बस्छन् कि, उनीहरूको पालिकाको अफिसमै बस्छन्, म चाहिँ उसमा स्वास्थ्यमा बस्छु क्या।
अनि बुढी एकातिर श्रीमान एकातिर किन आउँदैन यस्तो?
के गरौँ त नि दाइ, त्यही भएर बुस्टिङ लगाऊ, त्यही भएर बुस्टिङ लगाउन।
यो बुस्टिङ लाउने चाहिँ कहाँ हो?
अब सँगै नभएपछि के दाउरा गर्ने त दाइ?
आशिका भात खायो?
मैले खाएँ दाइ।
म अब खान्न। सँगै बस दाउरा। आइया बाबा हो यार, 100 कमेडीमा हजुर।
त्यो त हजुरको दाइले हजुरलाई आएको हो नि।
रबिन दाई, म रबिन दाईको डायलग भएको भए भएको भरे चाहिँ रबिन दाईको मात्रै हो के। यत्रो 8-9 महिना, 8-9 महिना एक वर्षसम्म हेरेपछि उहाँको डायलगहरू आउनु त हामीलाई होइन, सबैजनालाई एउटा दुईवटा त पक्कै पनि आउँछ होला होइन।
ठिक छ नि त, नामै लगाऊ बस्तिङ है।
अब बस्तिङ एक्लै बस्तिङ लगाऊ बस्छ अब सुट।
अबे कहना क्या चाहते हो भाइ? अनि पोखरा नआउनु तपाईँ?
म दाइ
तपाईँ भन्नुहोस् मात्र, म तपाईँले यस्तो केटी खोजिदिन्छु, सोनिकालाई खोजिदिन्छु, म तपाईँलाई सोनिकालाई मिलाइदिन्छु।
कतिवटा ल्याउने हो दाइ कि म पनि के ऊ एआईबाट हजुरको डिभोर्स भयो त्यस्तै म पनि के ल्याउँदै डिभोर्स गर्दै छोड्ने? घरकाले कहाँ लग्ने हो? हजुरलाई त त्यहाँ भाउजूले ढोका ट्वाक ट्वाक गरेर त्यहाँ झगडा गरेर भन्नुभयो, लाइभ इन गरेर लिनुभयो, म चाहिँ के इन गर्ने?
के गर्ने मतलब?
बुस्टिङ लगाऊ इन गर्ने।
म त एकदिन बस्न साइको हुन्छु होला यहाँ त यार। ला कहाँ दिने यार।
अब घरकीलाई कहाँ लग्ने र दाइ? नभए भए त ल रबिन दाइलाई म कन्फर्मै खोज्न लगाउँथेँ ल।
यहाँ सोनिका छ कि यस्तो राम्रो छ कि राम्रो, म घर गएर आउन्न।
अनि दुईजना मिलेर बस्छन् भने त्यो पनि अलि सोच्न सकिन्छ दाइ।
आशिका भात खायो।
होइन, होइन रबिन दाई, म आशिका सिस्टरलाई चाहिँ म दिदी नै भन्छु, त्यस्तो म त्यस्तो नराम्रो गर्दैन, म दिदी भन्छु।
ए हुन्छ नि।
ल मेरो रबिन दाई दिदी भन्छु म।
ओए
ए ल हुन्छ, काकी भन्दा पनि हुन्छ।
मानेनन् त यिनी मान्छेहरूले त के मलाई मन परायो क्या रबिन दाई फेरि?
ए
खाना खानुभयो हजुरले?
तपाईँले ए अँ तपाईँ एम्बुलेन्स लिएर आउनुहोस्, दुबईतिर जानुहोस्, सोनिका लिएर जानुहोस्। सोनिका नेपाल आयो भने, सोनिका नेपाल आयो भने लगाउ भस्तिङजी, तपाईँ एम्बुलेन्स लिएर आउनुहोस् ल है, म तपाईँको जोडी मिलाइदिन्छु।
आशिकाजीको बिहे भएपछि लगभग
के को लागि?
अब नफुल्लिएसम्म त बोक्न मिलेन नि त।
के भन्नुभयो बुझिनँ।
प्यारी समझ गई।
होइन बहिनी, अब बिहा भइसकेपछि अब किनभने उहाँले चाहिँ उहाँको उसले चाहिँ एम्बुलेन्सले चाहिँ अब बिरामीहरू बोक्छ नि त सुत्केरीहरू, त्यही भएर जिस्काएर भन्नुभएको।
ए।
हो।
आशिका बहिनीको हुन्न, आशिका बहिनीलाई मिल्ने केटा आजकल गेम खेल्न आउन्न। अस्ति मैले बहिनी गेम खेल्न भनेको त्यसलाई होइन, let's join today भनेको त पुरा त्यसले त म त आजकल लाइभ आउन भन्छ कि रिप्लाई दियो यार।
किन अरे?
खै अब म लाइभ आउन के भने जस्तो लाग्थ्यो कि उसलाई मैले इनबक्स गर्थेँ, हेर चाहिँ मेरो एसएमएस हेऱ्यो रिप्लाई गर्यो, तर म चाहिँ आउनु भनेको उसले चाहिँ खै होला कति बिजी गयो कति गयो होला।
त्यही त।
ठिक छ।
तर भूपेन्द्र दाईले मेरो फलोवर्स फलोइङ कहाँबाट हेरेर खतरा बनाएर बाचकै ठोकेर जानुभयो। एउटा समाचार त खतरै बनाइदिनु भयो यार दाइले। हेरेर बुढा यो कामै नलाग्ने त हामी सोझो भने त मगर मात्र रहेछ कि। यहाँ रबिन दाईको कतिजना साथी छन्, कति फलोवर छ, कति फलोइङ छ भने चाहिँ अझै थाहा पाउन्न होला, हेरेकै छैन होला, लाइभमा मात्रै हेर्छु।
ल गाइस प्लिज सबैले फलो गरौँ, 3700 मित्र हामीसँग हुनुहुन्छ है।
नाइस टु मिट you है त रबिन ब्रदर।
है हजुर।
ल हुन्छ तमु सर है, पक्कै पनि धन्यवाद छ, हामी छ पक्कै पनि हामी
ल चन्द्र ब्रदर, लगाउ बुस्टिङ।
ए हुन्छ, हस्।
सबैलाई। ल चन्द्रजी, लग भस्तिङजी, दिरेनजी, देव सुनरजी, सानो सिस्टर, युनिकजी, सुभाषजी, छुट्टो है आजलाई है।
सबैजनालाई सबै फलो गरेको।